यहाँबाट 200 रुपियाँको टिकट काटेर छिरियो धरहरा। धरहरा प्रवेश सुरु भयो हाम्रो है। अब चाहिँ यो टिकट चाहिँ उहाँले लिनुभयो, त्यसपछि म धरहरा प्रवेश गर्दैछु। लिफ्ट मार्फत जाने कि भर्याङ चढेर जाने भन्ने कुरो चाहिँ लिफ्ट मार्फत चाहिँ हामी धरहरा प्रवेश गर्दैछौँ है त। 22औं तलामा पुगेर काठमाडौँ एकपटक सर हेर्नेछौँ हामी।
लिफ्ट मार्फत केही सेकेन्डमै हामी माथिल्लो तलामा पुग्यौँ।
ओइ चढ्यो 20 तले धरहरा, बालेनको सेतो टावर, केपी ओलीको धरहरा चढियो। अत्यन्तै रमाइलो गजबको, निकै उचाइमा पुगेर हेर्दाखेरि यो चाहिँ गजबकै देखिँदो रहेछ। ल हेर्नुहोस्, धरहराबाट यो काठमाडौँको दृश्यहरू पुरै घरै घर देख्न सक्छौँ हामी। निकै माथि उचाइमा छौँ हामी। यहाँबाट तल हेर्दाखेरि चाहिँ ज्यानै सिरिङ्ग हुँदो रहेछ है, डरै लाग्दो रहेछ। दोलखाको चरिगढमा रहेको भ्यू टावर, त्यसै गरी सैलुङमा रहेको भ्यू टावर त धेरै पटक चढियो, तर यो काठमाडौँमा रहेको धरहरा चढ्न पाएको थिएन। पहिलो पटक यो धरहरा चढे र भीमसेन थापाले निर्माण गरेको र केपी ओलीले पुनर्निर्माण गरेको यो भ्यू टावर धरहरा अत्यन्तै गजब देखिएको छ।
टङ्कबहादुर राई।
टङ्कबहादुर राई पहिलो पटक चढ्नु भएको हो?
पहिलो
कहाँदेखि आउनुभएको हो?
खोटाङबाट।
हस्पिटल आउँदाखेरि यता पनि छिरौँ भनेर छिर्नुभयो।
हजुर हजुर,
राम्रो लाग्यो है।
राम्रो लाग्यो।
यो सेतो टावर हो कि धरहरै हो?
खै म त थाहै छैन मलाई त।
बालेनको चाहिँ सेतो टावर, केपी ओलीको धरहरा होइन त?
खै।
हाम्रो चाहिँ भ्यू टावर। ल हस्।
ल हस्।
भित मरुन्जेल हेरेपछि चाहिँ म धरहराबाट चाहिँ ओर्लँदैछु। अघि लिफ्ट मार्फत आएको थिएँ, अहिले भर्याङ मार्फत जाँदैछु। हाम्रा पुर्खाहरूले यस्ता सम्पदाहरू बनाएका छन् जसले विश्वलाई लोभ्याउन सक्छ। त्यो मध्येमा एउटा हो यो धरहरा। पहिलो तला आइपुग्यो अनि अब बाहिरिँदैछु म, धरहराबाट बाहिरिँदैछु। पुरानो धरहराको ठुटो मात्र बाँकी छ, हेर्नुहोस् है। धरहरा काठमाडौँ उपत्यकाको पर्यटकीय गन्तव्यमध्ये एक हो। हरेक दिन सयौँ आन्तरिक तथा बाह्य पर्यटक यस क्षेत्रमा आउने गर्दछन्। ऐतिहासिक स्थल घुम्न चाहनेहरूका लागि धरहरा एक प्रमुख गन्तव्य हो। धरहरा नेपालको ऐतिहासिक तथा सांस्कृतिक रूपमा महत्त्वपूर्ण टावर हो, जसलाई काठमाडौँको प्रतीक मान्ने गरिन्छ। भीमसेन थापाले पहिलो पटक निर्माण गरेको धरहरा समयक्रममा धेरै परिवर्तन भोग्दै अहिले नयाँ स्वरूपमा पुनर्निर्माण गरिएको छ। पुरानो धरहराको डिजाइन अनुसार नै बनाइए पनि आधुनिक प्रविधि प्रयोग गरिएको छ। धरहरा परिसरमा हरियाली पार्क बगैँचा समेत रहेको छ भने पानीको फोहोराले समेत आकर्षित गराउने गरी त्यो प्रकारको डिजाइनहरू निर्माण गरिएको छ। धरहराको इतिहास झल्काउने सामग्रीहरू यहाँ रहेका छन्। पुरानो धरहरामा भर्याङ मात्र थियो भने नयाँ धरहरामा लिफ्टको समेत सुविधा रहेको छ। आगन्तुकहरूका लागि सुविधाका लागि यहाँ पार्किङको समेत व्यवस्था गरिएको छ। नेपालको राजधानी अर्थात् बालेन सिटी काठमाडौँलाई उचाइबाट हेर्न चाहनुहुन्छ भने धरहरा चढेर हेर्नुहोस्, तपाईँलाई काठमाडौँको दृश्यले मोहित पार्नेछ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले धरहरा होइन सेतो टावर भने पनि, अथवा केपी बाले सेतो टावर होइन धरहरा हो भने पनि, आखिर यो उचाइमा पुगेर काठमाडौँ हेर्ने ठाउँ पक्कै हो। यसको लहर अहिले सबैतिर चलेको छ। आधारभूत पूर्वाधार नपुगेको ठाउँमा भ्यू टावर बन्दैछ। यो भने सुखद पक्ष होइन।